श्री वर्षमान पुन।
सम्माननीय सभामुख महोदय, नेपाली जनताको करिब 7 दशक लामो बलिदानीपूर्ण विभिन्न प्रकारका ऐतिहासिक आन्दोलनहरूको प्रतिफल स्वरूप हामीले नेपाली जनताको प्रतिनिधिहरूबाट ऐतिहासिक र नयाँ संविधान निर्माण गरिसकेपछि सङ्घीय संसदको निर्वाचन, विभिन्न तहका प्रदेश स्थानीय तहहरूका निर्वाचनपछि हामी आज एउटा नयाँ प्रकारको राजनैतिक जिम्मेवारी र नयाँ मोडमा हामी रहेको सन्दर्भमा सङ्घीय संसदको प्रतिनिधि सभाले हामीले नयाँ नेतृत्व प्राप्त गरेका छौँ र यस सन्दर्भमा म आफ्नो दल नेकपा माओवादी केन्द्रको तर्फबाट सम्माननीय नवनिर्वाचित सभामुखजीलाई म बधाई तथा शुभकामना दिन यहाँ उपस्थित भएको छु। यस सन्दर्भमा म व्यक्तिगत रूपले पनि मेरो राजनीतिक गुरु र शैक्षिक गुरु जो आज यो सम्मानित र गरिमामय जिम्मेवारीमा निर्वाचित हुनुभएको छ, यस अर्थमा म आफ्नो तर्फबाट, आफ्नो दलको तर्फबाट यो ऐतिहासिक गरिमा जिम्मेवारीलाई सफलतापूर्वक निर्वाह र सम्पन्न गर्ने सफलता मिल्नेछ, म हार्दिक शुभकामना व्यक्त गर्दछु। आज हामीले नयाँ संविधान निर्माणपछि तिनै तहका निकायहरूको तहहरूका निर्वाचनपछि निश्चय पनि नितान्त भिन्न प्रकारको जिम्मेवारीमा यो प्रतिनिधि सभा उपस्थित रहेको छ र हिजो हामी केन्द्रीय संसदले मात्रै विधायकी भूमिका पाएको सन्दर्भमा आज तिनै तहले विधायकी भूमिका प्राप्त गरेको सन्दर्भमा निश्चय पनि नयाँ जिम्मेवारी छ, नयाँ चुनौतीहरू छ, नयाँ अवसरहरू रहेका छन् र यसलाई एउटा सकारात्मक अवसरको रूपमा यो संसदले, यो प्रतिनिधि सभाले एकातिर त्यसको नेतृत्व नवनिर्वाचित सभामुख महोदयले कुशलतापूर्वक अगाडि बढाउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। 2015 सालको संसदको इतिहास हेर्दा मैले एउटा ऐतिहासिक दस्तावेज हेर्ने सन्दर्भमा अध्ययन गरेको थिएँ कि 2015 सालको संसदमा एकजना मान्य सदस्यले एकजना मन्त्री जिल्ला भ्रमणमा जाँदा भएको खर्चको सन्दर्भमा हाउसमा प्रश्न उठाउनु भएको थियो रहेछ। त्यसलाई तत्कालीन सभामुखले रुलिङ गर्नुभयो। अर्को दिन सरकारको तर्फबाट जवाफ दिइयो, भ्रमण यति दिन, त्यस क्रममा गाउँमा जाँदा घोडा चढ्नुपर्ने त्यसको खर्च यति, त्यसको घोडाका दाना अनि चाहिँ भत्ता आदि इत्यादि गरेर एउटा डकुमेन्टेसन भएर संसदमा, सार्वभौम संसदमा प्रस्तुत भएको रेकर्ड भएको इतिहास रहेछ। 2048 सालको संसद त्यतिखेरका हामी अहिले लाइब्रेरीमा गएर इतिहास हेर्दा थुप्रै यस्ता ऐतिहासिक दस्तावेजहरू हामीले पाएका छौँ। त्यसपछि पछिल्ला संसदले, व्यवस्थापिका संसदले आफ्ना बिजनेसका सिलसिलामा काफी ऐतिहासिक महत्त्वका, अन्तर्राष्ट्रिय महत्त्वका, राष्ट्रिय हितहरूका विषयहरूमा बहसहरू हामी रेकर्डेड पाउँछौँ र त्यस क्रममा पछिल्लो समयमा नयाँ जेनेरेसनको लागि कि सभामुखको एउटा रोल मोडलको रूपमा सभामुख भनेको सुभाष नेम्वाङ, सुभाष नेम्वाङ भनेको सभामुख जस्तो एक खालको चाहिँ यो पछिल्लो एक दशक त्यो खालको बन्यो, जस क्रममा पनि थुप्रै चाहिँ रेकर्डहरू हामी पाउँछौँ। केही वर्ष अगाडि नयाँ संविधान बनिसकेपछि नयाँ संविधान अनुसार यो सङ्क्रमणमा निर्वाचित हुनुभएका माननीय ओमश्री घरतीज्यूले धेरै हामी महिलाहरूलाई हाम्रो समाजले अझै पनि कमजोर नै ठान्ने सन्दर्भमा संयोगवश राज्यका तिनै तहका सम्माननीय पोस्टहरूमा रहने क्रममा संसदको नेतृत्व गर्ने क्रममा हाम्रो समाजले अपेक्षा गरेभन्दा भिन्न ढङ्गले सफलतापूर्वक संसदको यो 2 वर्ष विगत सञ्चालन गरेको एउटा इतिहास हाम्रो अगाडि रहेको सन्दर्भमा मेरा राजनैतिक अग्रज गुरु, शैक्षिक गुरु, जसले उहाँका अनुभवहरू छन् 2048 सालको संसद, हामी माओवादी आन्दोलनबाट आएकाहरूको हकमा उहाँ मात्रै 48 सालको संसदको अनुभव लिएको एकजना व्यक्ति नेतृत्व हुनुहुन्छ। त्यसपछि 10 वर्षको जनयुद्ध, माओवादी कमरेड प्रचण्ड नेतृत्वको माओवादी ऐतिहासिक महान जनयुद्ध, जसका 3 चरणका वार्ताहरू तिनै पटकका वार्ताका टिमहरूमा रहेर चाहिँ शान्ति वार्ता, त्यस प्रकारका विभिन्न डायलग, समन्वय, त्यसको लागि चाहिँ अनुभव भएको नेता हुनुहुन्छ। पछिल्ला अन्तरिम संसद, दुवै संविधान सभा, त्यसपछिका चाहिँ अहिलेसम्मका सबै संसदमा हाउसमा उहाँ रहँदै आउनुभएका अनुभवहरू, यो सबै अनुभवका साथ यो नयाँ जिम्मेवारी पाउनुभएको सन्दर्भमा निश्चय पनि हामीले विगतका हाम्रा ऐतिहासिक संसदका अनुभवहरू र अबका नयाँ जिम्मेवारीलाई कुशलतापूर्वक अगाडि बढाउनको लागि उहाँका अगाडि अवसरहरू छन्, साथसाथै केही अवश्य पनि सकारात्मक चुनौतीहरू रहेका छन्। उहाँलाई प्रमुख प्रतिपक्ष दल लगायत हाउसमा रहेका सबै दलहरूले सहयोग गरेको, समर्थन गरेको सन्दर्भमा यो सबै दलहरूलाई, मान्य सदस्यहरूलाई एउटा समन्वय गरेर अगाडि बढ्ने एउटा सकारात्मक चाहिँ यो अवसर पनि उहाँलाई मिलेको सन्दर्भ छ। साथै हामी सबै नवनिर्वाचित मान्य सदस्यहरूको लागि हामी आज चाहिँ राजनीतिक सङ्घर्षको एउटा क्रम त हामीले पुरा गऱ्यौँ, केही असन्तुष्ट आवाजहरू अवश्य छन्, तर मूल रूपमा अब हामी समृद्धि, मूल रूपमा विकास, मूल रूपमा हामीले केही परिवर्तन, त्यसको लागि एउटा दृढ सङ्कल्प गर्नुपर्ने हामी सबैको अगाडि, यो हाउसको अगाडि जिम्मेवारी रहेको छ। आज पनि 50 लाख युवा युवतीहरू विदेशिएको छ। 7.5 खर्ब हामी रिमिटेन्स हरेक वर्ष लिएर विदेशबाट हाम्रा युवा युवतीहरू लिएर आउने गर्छ। हाम्रो कुल गार्हस्थ्य उत्पादन जिडिपीको 1/3 रकम विदेशबाट हामीले कमाएर ल्याउने हामी युवा युवतीहरूको बारेमा यो संसदले बहस गर्न सोध्नुपर्नेछ। त्यसै गरी हामी आज पनि करिब 9, 9.5 खर्ब बराबरको बाहिरबाट हामी सामान या वस्तुहरू या चाहिँ सेवाहरू आयात गरेर चाहिँ हाम्रो देश धान्ने अवस्था छौँ। हामीले राष्ट्रिय पुँजी निर्माणको कुरो गर्दैछौँ, राष्ट्रिय अर्थतन्त्र निर्माणको कुरो गर्दैछौँ, राष्ट्रियता, स्वाधीनता, आत्मनिर्भरताको कुरो गर्दैछौँ। तर चाहिँ हामीले चाहिँ 1 खर्ब 1.25 खर्बको निर्यात गर्ने, 9 खर्बभन्दा बढी चाहिँ आयात गर्ने, अनि त्यो चाहिँ हामीले विदेशबाट हाम्रो युवा युवतीहरूलाई निर्यात गरेर 7, 7.5 खर्ब लिएर हामीले हाम्रो राष्ट्रिय अर्थतन्त्र चलाउनु पर्ने अवस्थाबाट गुज्रिरहेका छौँ। आज पनि हामी जस्तै हाम्रै नागरिक दैलेखको, जाजरकोटको, सल्यानको जङ्गलमा एउटा राउटे समुदायको रूपमा भौतारिरहेको छ। ती युगमा छ 21औँ शताब्दीमा, त्यसको बारेमा पनि यो संसदले बहस गर्नुपर्ने अवस्था। आजैको दिन हामी केही दिन अगाडि कैलालीमा +2 मा पढ्ने एउटा युवतीमाथि 8-8 घन्टा समाज जम्मा भएर प्रतिनिधिहरूसहित रमिते बनेर चाहिँ बोक्सीको आरोपमा चाहिँ यातना पाउने समाज हाम्रो अगाडि छ आज। त्यसै गरी केही दिन अगाडि पर्सामा 8 वर्षको बालिकामाथि नृशंस तरिकाले बलात्कार हुन्छ, हत्या हुन्छ यही समाजमा, र हामी यो सम्मानित संसदमा जनताको प्रतिनिधि भएर बसिरहेका छौँ। हाम्रो समाज यति पछि सांस्कृतिक रूपले, सामाजिक रूपले, आर्थिक रूपले धेरै रूपले पछि छ, तर फेरि हामी आज इतिहासको नयाँ नयाँ श्रृङ्खला निर्माण गर्दै हाम्रा चाहिँ अग्रज राजनीतिक दलका नेतृत्वहरूको अग्रसरतामा संविधान निर्माण गऱ्यौँ। राष्ट्रियता, राष्ट्रिय स्वाधीनता र हामी आफ्नो निर्णय आफै गर्ने ढङ्गले अगाडि बढ्यौँ र आफ्नो देश, आफ्नो राष्ट्र हामी निर्माण गर्छौँ, आफ्नो समाज हामी बदल्छौँ। त्यो भनेर हामी 2.75 करोड नेपाली जनताको प्रतिनिधित्व गरेर हामी यहाँ उपस्थित छौँ। त्यसै आगामी दिनमा त्यो सबै जनताका आवाज, सबै जनताका आवाज यहीँ उठ्न सकुन्। कसैले चाहिँ फेरि चाहिँ आफ्नो आवाज सुनाउन बाहिर केही संविधानभन्दा बाहिर गएर गतिविधि गर्ने अवस्था नबनोस्।
आज चाहिँ हामी चाहिँ सम्मानित सदनमा भएर चाहिँ जनताको प्रतिनिधि भएर बसिराख्दा त्यस्ता सांस्कृतिक रूपले एकदम पिछडिएका सोचहरू, त्यसका कारणबाट उब्जिएका अपराधहरू हुने अवस्था नबनोस्। हामी सबै नेपाली जनताको प्रतिनिधित्व यही हाउसले गर्न सकोस्, सबै आवाजहरू यही उठ्न सकुन्, त्यस प्रकारको चाहिँ वातावरण निश्चय पनि सम्माननीय सभामुखज्यू नवनिर्वाचित उहाँले चाहिँ त्यो वातावरण बनाउनु हुनेछ, सबैलाई समन्वय गरेर जाने वातावरण बन्नेछ। र म नेकपा माओवादी केन्द्र जसले हाम्रो दलको तर्फबाट वाम गठबन्धन तर्फबाट उहाँलाई प्रस्ताव गऱ्यौँ र त्यसलाई प्रमुख प्रतिपक्ष लगायत सम्पूर्ण दलहरूले समर्थन गर्नुभयो। त्यसरी समर्थन गर्नुहुने प्रमुख प्रतिपक्षी दल लगायत सम्पूर्ण मान्य सदस्यहरूलाई पनि म दलको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै पुनः सफलताको शुभकामना बिदा हुन्छु। धन्यवाद।